अब ढोरपाटन चाहिँ जान लेखेको रहन्छ भन्नु पऱ्यो। ए आउनुभन्दा अगाडि हेराएर आउनुपर्ने रहेछ मैले नि। हेराएर आएकोदेखि यत्रो दुःख पाइने रहेछ। यो बन्ने सम्भावना चाहिँ कति प्रतिशत छ सर? यसो अनुमान गरौँ न हामी। ए बन्छ? ए
चेन फुत्किने हो कि ढुङ्गामा हुन्छ नि त फेरि बाटो
ए ए हजुर हजुर, ए हजुर हजुर,
एकदम त्यस्तो पिकअप हेरेर हुन्छ क्या
अँ हजुर।
जान्न बाइक जाउँ।
ए तपाईँहरू यार भगवानै आउनुभएको छ जस्तो लाग्यो मलाई यार। म पोखरादेखि आएको मान्छे यहाँबाट फर्किनु पऱ्यो भनेर कत्रो चिन्ता थियो।
ल म उता रोक्नु त, रोक्नु रोक्नु। ल ल जान्छ यो यसको साइलेन्सर हुनु ल। अब तिम्रो चक्का उजाला यता सिधा गर। अब यहाँ गरुङ हुन्छ क्या फेरि। ल ल
यो त अलिक त्योभन्दा यो गरुङो पनि छ कि फेरि हेभी छ, पिकअप पनि अलिक बढी छ।
यो 200 सिसीको हो नि त।
यस्तो स्थिति सँगै यार,
अब अगाडि जानु, त्यही भएर नबना क्या, माथि डाँडामा गएर बना। रोक रोक रोक
यस्तो विकराल स्थिति हो।
अन्त अगाडि टायर टायर टायर।
तपाईँहरूलाई भगवान्ले पठाएको भनेर मेरै लागि भनेर साँच्चै हो क्या।
ए भएन यार, सहयोग गर्नु न।
ल म यार पोखरादेखि आएको मान्छे फर्किनु पऱ्यो भने त कत्रो चिन्ता थियो यार।
ल पिकअप they, pickup they, ल पिकअप they.
उति घर, मेरो घर र पोखरा, पोखरा हजुर। ए यो गाउँको नाम के भन्नुभयो अरे अघि? पाखाथर है। अनि हजुरको शुभ नाम? कुलपति। बागलुङ बजारको दृश्य। अब मैले बागलुङबाट बुर्तिवाङतिर जाँदैछु। यो बाटो गयो भने बुर्तिवाङ गइन्छ। यहाँबाट लगभग 1-1.5 घन्टा जस्तो पछिसम्म चाहिँ कच्ची छ, त्यसपछि पिच छ भन्ने कुरा चाहिँ छ क्या। हेरौँ कस्तो छ बाटो। यो बागलुङ बजारको दृश्य हो। र आज तुवान लागेको हुनाले टाढा टाढाको दृश्यहरू यस्तो राम्रोसँग देख्न पाइयो होइन। यो ठाउँको नाम इनार पानी अरे। इनार पानी पक्कै इनार हुनुपर्छ, तर यसो डाँडामा इनार कस्तो इनार हुन्छ र?
बरु कुवा हुन्छ होला होइन। ठाउँको नाम चाहिँ इनार पानी रे होला होइन। केही के हो भूमिकोट भिलेज। ए बिहा व्रतबन्ध यस्ताउति गर्न होला कणेल है। मारे अग्ला अग्ला पहाडहरू यस्तोमा बस्तीहरू छन् है। पहिरो त पहिरो जाने खतरा त बर्खामा सधैँलाई पनि हुन्छ होला। अझ माथिबाट यसो अलिकति ढिस्को चिप्लिएर झऱ्यो भने त झरिहाल्यो नि होइन र। भन्ने ठाउँ रहेछ यो बिउ पोखरा। यहाँ तलतिर बाटो कस्तो खराब थियो, यहाँनिर आएपछि कस्तो राम्रो। जस अफरोड भए पनि बाटो राम्रो क्या, बाटो राम्रो, चट्ट नालीहरू खोलेको है। चट्ट पहाडमा यस्तो गाउँ पनि कस्तो डाँडो भए पनि समूह समूह टाइपको बडो कस्तो रमाइलो ठाउँ रहेछ यो त बिउ पोखरा। त्यहाँबाट चाहिँ पिच रहेछ बल्ल। यो अफरोडमा छोटो छोटो त ठिकै हो, तर लामो लामो पऱ्यो भनेदेखि त झ्याउै हुने रहेछ। पिच आयो बल्ल आनन्द भयो। कुन ठाउँ हो? दिप होटल अरे। अब यो उहीँ बुर्तिवाङसम्मै पिच भइदियो त हुन्थ्यो। हुन त अफरोडमा पनि मजै हुन्छ चलाउनु त होइन, तर अफरोडमा चाहिँ त्यो छोटो छोटो हो भनेदेखि अलिकति थोत्रै हो भनेदेखि त ठिकै हो, धेरै नै भयो भनेदेखि त गाह्रै हुने रहेछ। यता पिच आयो आनन्द भयो। भुइँ खानी भन्ने ठाउँ रहेछ। कसरी नाम हुन्छ ऊ के अरे ऊ बन्छ होला है भुइँ खानी भन्नाले। त्यो कसरी त्यो चाहिँ त्यो नाम हुन गयो भन्ने कुरा क्या, भुइँ खानी भन्ने क्या। यो ठाउँको नाम भुइँ खानी रहेछ। आहा कस्तो राम्रो गाउँ होला है। ठ्याक्कै यो डाँडाको चाहिँ ठ्याक्कै टुप्पो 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 हुँदै गएको क्या। यो सायद माथि जाने बाटो होला पहिलाको होइन। त्यो बाटोको छेउ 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 घर बनाउँदाखेरि अनि यस्तो देखिएको होला क्या टक्क है होइन। पुरानो परम्परागत घरहरू भए पनि चट्ट सफा तरिकाले हेर्दै कस्तो टिलिक्क कस्तो राम्रो देखियो। बेलुकामा झिलिर मिली अझ दामी देखिन्छ होला। यस्तो यसो त अग्ला अग्ला पहाडहरू है, पुरा भित्ता भित्तामा घरहरू। यसो प्राकृतिक रूपमा यस्तो हेर्दा त एकदम रमाइलो, तर अलिकति डेन्जर चाहिँ डेन्जरै हुन्छ यस्ता घरहरू चाहिँ। अब पहिरो कतिखेर जान सक्छ भन्ने कुरो केही थाहा हुँदैन।
है। अब यो यहाँ तलपट्टि गाउँ छ यो, अब माथिबाट फाट्टै त्यो केही एउटा केही खस्यो भने त हपक्क छोपिहाल्छ नि। यहाँ त्यस्तै गाह्रो छ, गाह्रो। यो नरे ठाँटी भन्ने ठाउँ रहेछ। अब यता गलकोटको ओह्रालो झरेर भ्याइयो। अब लगभग तल बेसी जस्तोमा आइएको छ। यहाँनिर चाहिँ एउटा सानोतिनो बजार रहेछ, सायद यो पुरानो बजार होला यो। अहिले त यहाँ आरसिसी घरहरू पनि बनेका एउटा बाक्लो बस्ती रहेछ नरे ठाँटी भन्ने। यो पुरानो बजार होला यता, किनभने यताबाट उक्लिँदै उक्लिँदै माथिपट्टिसम्मै पनि बाक्लै बस्ती छ क्या। त्यो पिच भयो नि ठाउँ ठाउँमा चाहिँ यो पहिरोले बाढीले बाटो बिगारेकै रहेछ। मोदी खोला पुल, मोदी खोला अनि यहाँ पनि रहेछ नरे ठाँटी। हाम्रोतिर अनन्तको ठाँटी भने जस्तै यहाँ नरे ठाँटी। यहाँ ठुल्ठुला चाहिँ पक्की घरहरू पनि बनेका रहेछन्। अब यो एउटा अब अलिकति समयपछिको चाहिँ ठुलै बजारैको रूपमा चाहिँ डेभलप हुने जस्तो ठाउँ रहेछ यो। यो चाहिँ हटिया बजार हो। सोचेभन्दा राम्रो छ है हटिया। यो छ नि बागलुङबाट बुर्तिबाङ जाँदाखेरि गलकोटसम्म त अलि दुर्गमै लोकतन्त्र चौक, अनि गलकोटसम्म त दुर्गम, किनभने त्यहाँसम्म पिच छैन है। जब त्यहाँबाट पिच सुरु हुन्छ नि गलकोटको डाँडाको टुप्पोबाट, अनि तल त्यहाँबाट चाहिँ जहाँबाट पिच सुरु हुन्छ त्यहीँबाटै ठाउँै एकदम विकसित जस्तो क्या, अलिकति रूपरङ्गै फेरिएको होइन, सबै कुराले चाहिँ एकदम एडभान्स त्यस्तो दामी परिवर्तन आउँदो रहेछ क्या। अब त्यो माथि गलकोटको टपबाट झरेर जब तलपट्टि बेसीमा आइयो थियो, त्यसपछि त्यहाँको रूपरङ्गै त्यो क्षेत्रकै फेरियो। र त्यहाँबाट लगभग 1-2 किलोमिटर जति यता आउँदा आएपछि त यो अब हटिया बजार भन्ने रहेछ। अब अग्ला अग्ला चाहिँ डाँडाको खोजमा एउटा चाहिँ हुन्छ नि खरे जस्तो ठाउँमा चाहिँ यस्तो राम्रो बजार बसेको रहेछ होइन। स्कुलहरू पनि चलिरहेको रहेछ, हटिया 3 गलकोट स्कुलहरू पनि चलेको, त्यो राम्रो चलिरहेको छ स्कुलहरू। बाह्र बजारहरू है। यो यताको क्षेत्रको चाहिँ यो अब तलको जङ्सन होला। भेन्ची पसलहरू पुरा कस्तो नौलो लाग्ने कि। अन्त आफूले चाहिँ अब त्यो उता कस्तो दुर्गम दुर्गम ठाउँबाट आएको होइन, यता त पुरै दुर्गम होला भन्ने जस्तो एउटा मान्छेको मेन्टालिटी हुन्छ नि। अन्त झ्याप्पै चाहिँ अलिकति अब आधुनिक ठाउँ झ्याप्पै हुन्छ नि, अलिकति विकसित ठाउँ देख्दाखेरि ओहो यो त अर्कै नौलो नयाँ नौलो ठाउँमा कहाँ कहाँ पुग्यो जस्तो लाग्ने क्या। विकसित यतापट्टि पुरा रहेछ पाहामा जीपहरूको, वर्कसपहरूको, बाइकहरूको होइन, ठाउँको रूप रङ्गै। ओहो यतापट्टि पुरा अग्ला अग्ला डाँडा रहेछन्। अगाडिपट्टि पनि भित्र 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 खोज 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 खोजमा चाहिँ एउटा बाटो बनेको कस्तो क्या त्यो कचौराभित्र एउटा सु हुन्छ नि, एउटा चाहिँ के क्या त्यो खोल्साभित्र बसे जस्तो क्या, टङलङ्ग वरिपरि के बनाउँदै रहेछन् घर होला। टङ्गै बाटो कुन ठाउँ रहेछ ठाउँको नाम ढुङ्गाको पर्व। कस्तो राम्रो गाउँ रहेछ। यो चाहिँ खरबाङ भन्ने ठाउँ हो। यहाँबाट सिधा गयो भने बुर्तिबाङ आउँछ र त्यहाँबाट अलिकति दक्षिण लाग्यो भने अर्घाखाँची जिल्ला। यहाँबाट सिधा गयो भने बुर्तिबाङ, ढोरपोखरी राष्ट्रिय निकुञ्ज, ढोरपाटन राष्ट्रिय निकुञ्ज आउँछ। र डाँडाहरू कति अग्ला अग्ला है। खोला चाहिँ कुन हो? ल खोलाको नामै थाहा छैन अहिलेसम्म। तोरी पहिरो आएको रहेछ नि त, खरै होला छहराको सँगसँगै। बडीगार्ड खोला, पुरा खोलाको नामै पुरा बडीगार्ड। यो के हो बडीगार्डको अर्थ चाहिँ त्यो अङ्ग्रेजीको बडीगार्ड चाहिँ होइन, यसको अर्कै के अर्थ होला। कुन ठाउँ रहेछ यो? ल हेर फेरि यहाँ खरेले चाहिँ बाटो बिगेर चाहिँ खरेलाई व्यवस्थापन गर्ने टेक्निक पनि गर्नुपर्ने क्या बाटो बनाउने बेलामा। बुर्तिबाङ बजार आयो। यो पनि ठुलै बजार हो एरियाको। बुर्तिबाङ यस रमाइलो छ है। बुर्तिबाङ बजार ढोरपाटन नगरपालिका रहेछ। ढोरपाटन नगरपालिका 1। के होटल दरबार अरे हो, भयङ्कर ठुलो होटल रहेछ त। ल काठमाडौँ जाने बस रहेछ नि त यो। अन्त त ठिकै हो, तर त्यो एक ठाउँमा बाटो बहुत डेन्जरै छ। कस्तो राम्रो बजार है यस्तो क्या।
सुन्नु न, ढोरपाटन जाने बाटो यही हो?
हजुर, यो बाटो जान्छ।
ढोरपाटन जाने।
हजुर हजुर, बाटो कस्तो छ?
यही हो।
राम्रै छ।
खै ठिक होला।
मोटरसाइकल त जान्छ, पिच त छैन के अरे?
जान्छ यो। बिस्तारै जानु होला, गाउँघरको बाटो त्यस्तै हो के अरे होइन।
बिस्तारै भन्नाले। हजुर हजुर।
अब कहिले बस गएको ठाउँ हो के अरे होइन।
ए बस त गइरहन्छ अहिले पनि?
बस त गइरहेको छ हेर्नु।
ए हुन त बस जाने ठाउँमा त मोटरसाइकल त त्यसै पनि जान्छ है।
बस त गइरहेको छ।
कति टाइम लाग्छ यहाँबाट?
खै त्यो त लाग्छ होला हेर्नु, बस त उहाँ डरै पुग्ने, डरै पुग्ने त
2 घन्टा त लाग्छ। अँ त्यो भ्यालीकै भ्याली उपत्यका पुग्नु त 2 घन्टा लाउँछ। कहिले कहिले 3:30 भयो, 5:30 बजे 5 बजे झम्लको आउँदो हुन्छ है।
5 बजे पुग्नुहुन्छ ल तपाईँ।
पुगिँदैन होला अहिले, कहाँ 5 बजे पुग्ने, 3:30 भयो, 1.5 घन्टामा कहाँ पुगिन्छ त नि।
3:30।
5:30, 5:30 बजे पुग्नुहुन्छ यार। अलिक टाइम।
यी 3:30 भयो होइन, अनि 1.5-2 घन्टा लाउँछ अरे यहाँबाट, 2 घन्टा लाउँछ अरे, 5:30 बजे बल्ल पुगिन्छ, 5 बजे आउँदैन हुन्छ।
5:30। हजुर हुन्छ।
हो अहिले गएर त काम छैन, भोलि जाउँला अब।
त्यही गर्नु होला, भोलि बिस्तारै गयो हुन्छ तपाईँ।
अँ त्यही त। ल बोडीगार्ड खोला तरेर ढोरपाटनको उकालो लाग्यो। चिसो चिसो बढ्यो अहिलेको भन्दा। अब यहाँबाट चाहिँ सर गइन्छ। 2.5 घन्टा जाँदाखेरि, 2.5 घन्टा आउँदाखेरि चाहिँ, जाँदाखेरि लगभग 3 घन्टा, आउँदाखेरि ढोरपाटन जाने बाटो त खतरै हो है। बाटो त danger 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 danger. खोलामा आयो भने सिधै खोलामा। ल परेन आपत।
खच्चड अहिले त पुरा खच्चडको माहौल, किनभने अहिले त यो कच्ची बाटो आयो, नत्र पहिला त सामानहरूको ट्रान्सपोर्टको एउटा प्रमुख आधार भनेको खच्चडै थियो। यो ठाउँको नाम के हो नि?
गोबाङ।
फोबाङ भन्ने। ए हजुर, यहाँबाट ढोरपाटन पुग्न अब कति समय लाउँछ होला?
यहाँबाट ढोरपाटन पुग्नलाई बाइकमा समथिङ 1 घन्टा 45 मिनट।
1 घन्टा 45 मिनटमा पुगिन्छ है।
हजुर।
तर उता त उकालो होला है, अब त ठाडै उकालो।
उकालो। यहाँबाट उकालो छैन सर, तपाईँको माथि गइसक्यो फल्यागढ भन्ने ठाउँ छ, त्यहाँदेखि उकालो।
खलियारबाट लगभग तपाईँको बाइकमा 20 मिनट जति उकालो छ
ए हो, तर उ बाटो कस्तो छ? यत्तिकै त छ नि।
यस्तै छ।
ए हो, ए हस् त, हस् है, हस् धन्यवाद। केटाकेटीहरूको ड्रेस, उताको बोर्डिङ स्कुलको ड्रेस होला नि। हस् हस्। आइयो यस्तो अप्ठ्यारो बाटो। त्यहाँबाट मुखमा आएर डोजरले बाटो बनाउँदै रहेछ। आउनुभन्दा 2-5 मिनट अगाडि बनाउँदा बनाउँदै डोजरै बिग्रियो, मुखमा आएर फर्किनु पर्ने स्थिति छ। बन्न त अब चाहिँ 1 घन्टामा बन्न सक्छ भन्ने कुरो छ के अरे। अब के ठुलो चिज अब 2-4 दिन नबन्नु पनि सक्छ, बन्नु पनि सक्छ।
यसो त ठेगानै छैन क्या।
के
न यसलाई उचाल्नु मिल्छ न के गर्नु मिल्छ, के गर्नु मिल्छ।
त्यही त नि। अब ढोरपाटन चाहिँ जान लेखेको रहन्छ भन्नु पऱ्यो। आउनुभन्दा अगाडि हेराएर आउनुपर्ने रहेछ मैले नि। हेराएर आएको भएदेखि यत्रो दुःख पाइँदैन। अब मुखैमा आएर फर्किनु पऱ्यो नि त नि। अब
आउँदैछन्। तिमी उता देउरालीबाट आउने, देउराली त्यो तल पनि छ देउराली।
यो बन्ने सम्भावना चाहिँ कति प्रतिशत छ सर? यसो अनुमान गरौँ न हामी। ए बन्छ?
चेन फुत्किया हो, चेन फुत्किया हो।
ए
चेन फुत्किसकेपछि बाटो बनाइदिइसक्यो।
ए ए हजुर हजुर,
गाडी देखेर र सबै
ए हजुर हजुर,
एकदम त्यस्तो पिकअप हेरेर क्या।
हजुर।
जान्न बाइक
ए तपाईँहरू यार भगवानै आउनुभएछ जस्तो लाग्यो मलाई यार। म पोखरादेखि त आएको मान्छे यहाँबाट फर्किनु पऱ्यो भनेर कत्रो चिन्ता थियो।
ल म उठा, म रोक्नु त, रोक्नु रोक्नु रोक्नु, उठा। ल ल जान्छ यसको साइलेन्सर हुनु नि ल। अब तिम्रो चक्का उचाल यता सिधा गर, अब यहाँ गरुङ हुन्छ क्या फेरि। ल ल
यो त अलिक त्योभन्दा यो गरुङको पनि छ कि फेरि हेभी छ, पिकअप पनि अलिक बढी छ।
यो 200 सिसीको हो नि त।
यस्तो यस्तो सँगै गएर
अब अगाडि जानु, त्यही गएर नबना क्या, माथि डाँडामा गएर बना। रोक रोक रोक।
त्यस्तो विकराल स्थिति हो।
अन्त अगाडि टायर टायर टायर
तपाईँहरूलाई भगवान्ले पठाएको भनेर मेरै लागि भनेर साँच्चै हो क्या।
ए भएन यार, सहयोग गर्नु।
ल म यार पोखरादेखि त आएको मान्छे फर्किनु पऱ्यो भने कत्रो चिन्ता थियो यार।
ल पिकअप they, pickup
उति
ल, पिकअप they.
बाटोमा डोजर बिग्रिएर त्यो अब आजै बन्ने स्थिति हो कि होइन, कतिखेर बन्ने हो। अब यहाँ उति टाढाबाट आएर चाहिँ मुखमा आएर फर्किनु पऱ्यो भनेर कत्रो चिन्ता लागिरहेको थियो। अनि दुईवटा बाइकमा चाहिँ दुईजना साथीहरू, बुटवलका साथीहरू आए, उनीहरूले चाहिँ डिलबाट एकदमै खतरा मोलेर बाइक पास गरे र अनि आउनु पाइयो यार। ओहो, ढोरपाटन भ्याली बडा युनिक खालको रहेछ। हामी एक किसिमको भौगोलिक अवस्थितिमा बसेको मान्छेलाई अर्को किसिमको भौगोलिक अवस्थितिमा पुग्यो भने उसलाई it is something difference feeling हुँदो रहेछ कि, फरक खालको। अब हाम्रो अलिकति पहाडी क्षेत्र होइन, पहाडी क्षेत्र भए पनि अब अलिकति तल्लो पहाडी क्षेत्र होइन, तर यस्तो खालको यो एक्लैको अलिकति मुहाना मुस्ताङको होइन टिप्टेन टाइपको एक किसिमको चाहिँ एउटा भाइब्स फिलिङ्स आउँदो रहेछ यहाँनिर। त्यो भएर चाहिँ एउटा छुट्टै खालको मजा, छुट्टै खालको एउटा खालको चाहिँ हुन्छ नि फिलिङ्सहरू आइरहेको छ क्या। ढोरपाटन लास्ट, ढोरपाटन उपत्यका हो यो। ढोरपाटन उपत्यकामा घुम्न आउनलाई त खास यो सिजन पनि ठ्याक्कै एक्ज्याक्टली होइन, योभन्दा पनि कि गुराँस फुल्ने सिजनमा होइन कि हिउँ पर्ने सिजनमा आयो भने एकदमै चाहिँ राम्रो देखिन्छ अरे यहाँ। भन्छ नि गुराँसका बोटहरू छन् वरिपरि, यो गुराँसका बोटहरू छन्, यो फुल फुल्ने बेलामा त यो त एकदमै कहाँ कहाँ एकदमै राम्रो देखिन्छ भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूको भनाइ छ। वा कस्तो थियो है, तलबाट त्यत्रो उकालो खनेर गुरुङ खोल्सा होइन, खहरे होइन, डाँडा काँडा चाहिँ पार गरेर चाहिँ होइन एकदम सङ्घर्ष गर्दै आएपछि यहाँ यस्तो होइन यस्तो खालको चाहिँ उपत्यका होइन सम्मु ठाउँ छ भनेर एक किसिमले चाहिँ त्यो त्यस्तो विश्वासै नलागे जस्तो, सोच्नै नसकिने जस्तो लाग्छ क्या। तर यहाँ आएपछि त वा बस्ती हिमाल सरी उतातिर रहेछ बस्तीहरू, टक्क बस्तीहरू त। वा आयो हामीले यो होटल लजहरू रहेछ क्या त। खोलामा झाकिएर दुडै खुट्टा खोलामा झाकिएर चिसो भयो नि। तर यतातिरको मौसम चिसो भए पनि घाम चाहिँ एकदम तिखर लाग्ने क्या है, त्यही भएर पनि यहाँ त्यस्तो जाडो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन है। होइन मौसम चिसो होस् होइन, घाम चाहिँ तिखर लाग्छ क्या। घर, मेरो घर र पोखरा, पोखरा हजुर। ए यो गाउँको नाम के भन्नुभयो अरे अघि?
पाखा
पाखाथर है। अनि हजुरको शुभ नाम?
मेरो कुलपति।
तुलपति। ए हजुरहरूको काम के गर्नुहुन्छ? सामानहरू तर लाने ल्याउने हो खच्चडमा, घोडामा बोकाएर बुर्तिवाङ लानुहुन्छ?
त्यही हो, घोडालाई बकाउने, आलु सालु ल्याउने, व्यापार गर्ने, गाई बस्तु पालेको छौँ।
ए ए
त्यहाँ लुर्दा तालमा मेरो गोठ छ।
ए हजुर,
दुई चार दिन आइन्छ, ठिकै छ।
ए ए।
हाम्रो त्यस्ता
ए हजुर हजुर।
हामी त्यस्ता गरेर हामी सम्पत्ति किन्छौँ, हामीलाई त्यता अग्रङ बग्रङ यताउता छैन।
ए।
हामी सुई सुई गुइगु हामी जिन्दगी यसै
कति रमाइलो ठाउँ है।